नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई सैघाली खबरमा र तपाईहरुको साथमा छु म हुँ दीपक र आज हामीसँग हुनुहुन्छ एकजना फरक व्यक्तित्व हुनुहुन्छ र उहाँ हाइटमा एकदम कम भए पनि उहाँको प्रतिभा एकदमै अग्लो छ। उहाँ विभिन्न टेली सिरियल र म्युजिक भिडियोमा पनि अभिनय गरिसक्नु भएको छ र उहाँ हुनुहुन्छ किरण केसी। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
तपाईँ एकदमै पछिल्लो चरणमा धेरै व्यस्तता बढिरहेको छ हैन?
हजुर,
अहिले चाहिँ पछिल्लो चरणमा के काममा चाहिँ व्यस्त भइरहनु भएको छ?
अहिले म चुरीफुरीमा।
चुरीफुरी भनेपछि तपाईँ धेरै चुरीफुरी गर्नुहुन्छ?
चुरीफुरी गर्नु त गर्दैन, त्यही पनि सिरियलले गर्दा चुरीफुरी भयो।
ए, चुरीफुरीमा चाहिँ तपाईँको एक्टिङ कस्तो खालको छ? कतिको चुरीफुरी गर्नुहुन्छ तपाईँ?
उसमा लभ टाइपको छ।
ए, लभ टाइप भनेपछि तपाईँको जोडी चाहिँ हो तपाईँ जतिको?
म जस्तै हुनुहुन्छ।
ए, बखत बिष्ट भन्ने पनि सुन्नुभएको थियो होला होइन?
चिन्छु, हाम्रै गाउँको हो।
ए, तपाईँको गाउँको हो, उहाँ जस्तै जोडी हुनुहुन्छ तपाईँहरू?
होइन, छैन।
भनेपछि तपाईँहरूको एउटा जोडी हुनुहुन्छ होइन?
हजुर,
तपाईँहरू त्यहाँ कुरा गर्दा चाहिँ कसरी कुरा गर्नुहुन्छ? एउटा छोटो क्लिप देखाइदिनु न।
सिरियलको कुरा जस्तो उहाँले मलाई मन पराउनुहुन्छ, अनि
हजुर, जस्तो कि म भए तपाईँले त्यो गऱ्यो भने कसरी गर्नु?
अनि उहाँले अनि तपाईँ त मलाई मन पराउनुहुन्छ, मैले पनि बाउले दिएन भने के गर्ने भन्दा भागेर जाम्ला, बाउले दिँदै दिएन भने के कामना पनि भागेर जाम्ला है भन्ने छ। माग्न आउनु मलाई भन्छु, अनि उहाँ आउनुहुन्छ, अनि बाउले दिएन भने हामी दुईजना भागेर पनि जाम्ला भन्ने छ। त्यस्तै हुनुहुन्छ।
बाउले चाहिँ दिन खोज्नुहुन्न त्यहाँनिर?
मेरो छोरीलाई कहाँ तपाईँहरूसँग दिन्छु, मेरो छोरीलाई त हाइटी केटाको राम्रो केटा खोजिदिन्छु भन्नुहुन्छ।
भनेपछि तपाईँको अब जोडी चाहिँ त हाइटी होला कि अब
अहिले सिरियलमा चाहिँ म जस्तै हो,
तपाईँ जतिकै हुनुहुन्छ?
मभन्दा चाहिँ सानो हुन्छ होला।
रियलमै भयो भने चाहिँ तपाईँ कस्तो खालको रोज्नुहुन्छ?
रियलमा भए पनि मन मिल्ने, जस मान्छे भनेको रूपको हेरेर ऊ हेरेर हुँदैन होइन, बानी व्यवहार हेरेर गर्छु, व्यवहारिक हेरेर।
हजुर हजुर। ए, बानी भन्नाले तपाईँभन्दा धेरै हाइटी भयो भने पनि केही फरक पर्दैन होइन?
पर्दैन अरू कि।
मन चाहिँ पर्नु पऱ्यो होइन? भनेपछि
मान्छेको बानी व्यवहार राम्रो हुनु पऱ्यो, उसले बुझ्नु पऱ्यो होइन।
हजुर
अहिलेको जमाना धेरै सुनेको छु कि मान्छेको आज बिहा गरेर भोलि पछि डिभोर्स भएर यस्तो भयो भनेर, त्यो सुन्दा पनि बरु एक्लै जिन्दगी लाइफ राम्रै छ जस्तो लाग्छ।
हजुर। भोलिको दिनमा जोडी पनि होला होइन?
अब भोलिको दिनमा अब के हुन्छ, भयो भने तपाईँलाई खबर गरिहाल्छु नि अरू कि।
लभ परेको छै छैन?
अहिलेसम्म छैन त्यस्तो, छैन छैन।
होइन होला, ढाँटे।
होइन, ढाँटेन हजुरले किन ढाँट्नु।
अनि अब के छ त? अनि अब लभ त पर्नु भएको छैन भन्नुभयो,
हजुर,
कसरी अगाडि बढ्नुहुन्छ अब चाहिँ?
यही क्षेत्रमा नै अगाडि बढिरहेको छु, यसरी नै अगाडि बढाउने विचार छ।
तपाईँले त गीत पनि गाउनुहुन्छ भन्नुभएको छ होइन?
गीत त म खासै गाउँदिनँ, मेरो पेसा भनेको बढी डान्स र अभिनय हो, दुइटा
डान्स पनि? हजुर, अभिनय र नि डान्स चाहिँ राम्रो गर्नुहुन्छ।
डान्स। हजुर, भन्नु ठिकै, दुइटा छ मेरो खास पेसा भनेको दुइटा हो।
हजुर हजुर। अनि अब तपाईँले अलिकता डान्स देखाउनु भयो होइन, अब थोरै अभिनय देखाइदिनु त फेरि एउटा।
हजुर, तिमीले मलाई कति माया गर्छौ भन त, साँच्चै मलाई माया गर्छौ? अनि बाउले दिएन भने के गर्छौ नि, आऊ ल मलाई माग्न।
ए, त्यति भनेपछि माग्न आउँछ। ए, अनि तपाईँ जन्मिनु चाहिँ कहाँ भयो?
मेरो घर चाहिँ धनगढी हो, सुदूरपश्चिम जन्मेको।
हजुर,
अनि काठमाडौँ आएको चाहिँ 8-9 वर्ष हुन थाल्यो।
8-9 वर्ष।
अनि यो क्षेत्र अनि कन्टिन्यू काम गर्न लागेको चाहिँ 4-5 वर्ष भयो।
ए, अनि तपाईँलाई फिल्म क्षेत्रमा नै आउनुपर्छ, यो एउटा यस्तै म्युजिक भिडियोमा नै आउनुपर्छ भन्ने चाहिँ कसरी, कहाँबाट कसरी आउनुभयो?
यो मलाई गाउँ हाम्रो दादा हुनुहुन्छ गाउँको, उहाँहरूले ल्याउनु भएको।
हजुर
उहाँदेखि नै उहाँले गर्दा नै म गाउँमा सडक नाटक सुरुवात मेरो सडक नाटकबाट भएको। सुरुवातमा मेरो सडक नाटक भयो, सडक नाटकबाट फेरि चौमला पनि भयो। त्यसो गर्दा त सडक नाटक गर्दा गर्दा नि यहाँ संस्थामा आएँ। संस्थामा नि हाम्रो संस्थाको गीत छ कि सानो हाम्रो बारेमा, त्यो घोचाउने पिचाउनेको बारेमा गीत छ।
हजुर।
त्यो गीत खेलेपछि कन्टिन्यू नै, अनि त्यसपछि अनि मैले चलेको चलनमा सुरुवात गरेँ। त्यसपछि अनि सानोतिनो रोल गर्दा गर्दा अहिले म अनि कन्टिन्यू दाईहरूले नै काम गरिदिनु भयो। अनि हाम्रो कपिल सरहरूले नि तपाईँलाई हामी कामहरू दिन्छौँ भनेपछि कन्टिन्यू नै हाम्रो नेपाल सिरियल, त्यसपछि चुरीफुरी अरूमा त भइरहेछ, तर पनि कन्टिन्यू काम यसमा भइरहेछ। अनि त्यसपछि सुरुवात भएको मेरो पेसा नै यही।
भनेपछि यो पेसाबाट नै तपाईँ एउटा आफ्नो दैनिक आफ्नो क्रियाकलाप चलाइरहनु भएको छ है?
हजुर, ठिकै। हजुर,
अनि काठमाडौँ आउनुभयो, काठमाडौँ बस्दाखेरि होइन कतिको सहज असहज कस्तो छ काठमाडौँमा?
काठमाडौँमा मलाई जहाँ लाग्छ काठमाडौँ मान्छेले काठमाडौँ छ, काठमाडौँ रमाइलो छ, काठमाडौँ यस्तो राम्रो ठाउँ, तर केही होइन रहेछ, पैसा छ सबै रहेछ होइन। मैले यस्तो लाग्छ काठमाडौँमा जो पाइ चाहिँ बस्न सक्दो रहेनछ हामी जस्तो मान्छे नि, तर हामी कसरी बसेछ भने हामीलाई अचम्म लाग्छ। तर गाह्रो रहेछ काठमाडौँमा बसेर व्यवहार धान्नलाई होइन। काठमाडौँको ठाउँमा खानु पऱ्यो, हिँड्नु पऱ्यो, भाडा दिनु पऱ्यो, धेरै गाह्रो छ। जो कोही मान्छे सक्नुहुन्न जस्तो लाग्छ, धेरै गाह्रो छ। दुःख सुख गरेर बसिरहेको छु अहिलेसम्म।
सुख गर्नुभएको छ। अब
यो क्षेत्रलाई अघि बढाएर अलि 5 ल्याएर अनि बसिरहेको छु गोटाइ।
तपाईँहरूको एउटा सङ्गठन पनि छ होइन, के भन्छ?
हजुर, नेपाल होचा पुड्का सङ्घ छ, नेपाल होचा पुड्का सङ्घ।
ए त्यो सङ्गठनको केही तपाईँ
पहिला म सदस्य थिएँ, अहिले हाल म सचिव छु।
सहसचिव हुनुहुन्छ, तपाईँहरूको सङ्गठनबाट चाहिँ के कस्तो कार्यक्रमहरू भयो?
हजुर, हाम्रो संस्थाबाट पनि अहिले पीडित भएको यस्तो हामी जस्तोलाई कतिको काम नभएको केही नभएकोलाई अहिले कोठा लिएर संस्थामै छ होइन, कोठा पनि लिएर राखिदिनु भएको छ हालचालै। अनि कोठा लिएर अनि कार्यक्रमहरू पनि गरिरहेको छ, उहाँहरूलाई बस्ने व्यवस्था गरिरहेको छ।
तपाईँहरू जस्तो अब धेरैजना हुनुहुन्छ होइन, तपाईँहरू अब अलिकता हाइटदेखि लिएर अलिकता अरू व्यक्तिहरूभन्दा अलिकता फरक जस्तो होइन हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब त्यो भइरहँदा चाहिँ तपाईँहरूलाई अब विभिन्न ठाउँहरूमा गर्ने व्यवहार कस्तो खालको हुन्छ? अब सार्वजनिक स्थलहरू, बसहरू होइन, विभिन्न भिडभाडहरूमा कस्तो खालको व्यवहार गर्छ?
यस्तो आफ्नो धुनमा हिँड्दा पनि अब साथीभाइलाई देखेपछि पनि कोठाएर देखाउने, ऊ आयो भने बच्चा हो त बच्चा भयो, बुढापाकाले नि हेर्न हेर भनेर जिस्काउने गर्ने भनेर कोहीले त आर्टिस्ट हो, ऊ हेर न आर्टिस्ट कलाकार यस्तो भने, कोही हेर त सानो मान्छे सानो यताउति भनेर कोठाएर देखाउने, गर्ने गिजाउने काम गर्छन्, सहयोग गर्ने ठाउँमा त हेर्ने हाँस्ने गर्छन्।
रमाइलो मान्छ कि कस्तो? गिजाउँदा पनि गिजाउनुहुन्छ, त्यस्तो हुन्छ चाहिँ अलिकति नरमाइलो लाग्छ।
नराम्रो लाग्छ। अरू जस्तो भएको भए चाहिँ त्यसरी हेर्ने गिजाउने गर्छन्। कोहीले कलाकार हो भनेर चिनेर बोल्न आउनुहुन्छ भने कोही चाहिँ अलि नराम्रो रूपले पनि हेरेर हाँस्ने गर्नुहुन्छ, त्यस्तै
त्यो अब विभिन्न थरीको व्यक्तिहरू त भइहाल्छ होइन, सहयोग गर्ने पनि उत्तिकै छन्, तपाईँको शुभचिन्तकहरू तपाईँलाई मन पराउनु पनि थुप्रै होलान् होइन।
छ। हजुर,
अब
यसले गर्दा नि म फ्यामिलीहरूसँग, मेरो फ्यामिली पनि मभन्दा धेरै फरक ठुलो ठुलो हुन्छ। मेरो घर फेरि म हो,
तपाईँ एक्लै चाहिँ अलि हाइट कम भयो,
म सबभन्दा फेरि मै हो यस्तो, अनि फरक पनि मै छु, यस्तो क्षेत्रमा मै मात्रै लागेको।
तर तपाईँ जति हाइट कम भए पनि तपाईँको प्रतिभा र तपाईँको एउटा कला छ नि, त्यो त धेरै अर्को छ नि होइन, दर्शकहरूले देख्छ।
जस यस्तो भयो भने कला गरिखा भनेर कला दिनुभएको होला जस्तो लाग्छ माथिबाट नै होइन।
हजुर
त्यही पनि फ्यामिलीहरूसँग हिँड्दाखेरि अनि कसले के भनेपछि झगडा हुन्छ नि त।
हजुर,
अब मेरो दिदीको छोरी हुनुहुन्छ अहिले, उहाँले पनि उहाँ र म हिँड्दाखेरि कोहीले भजिसकेको ऊ हान्न पनि गएको छ कि मेरो कारणले।
तपाईँको दिदीको
छोरी मेरो जेठी, मेरो छोरी नै हो, मामु मामु भन्छ, मेरो छोरी नै भनौँ, छोरी नै शुद्धै हान्न पनि जानुभएको छ मेरो मामुले यस्तो भन्यो उस्तो भन्यो भनेर। अनि त्यहाँदेखि म साथीभाइ या फ्यामिलीहरूसँग हिँड्न अलिक किन मेरो कारणले झगडा नहोस् केही नहोस् भन्ने जस्तो लाग्छ। तर पनि फ्यामिलीहरूले कोही कोही त सपोर्ट गर्नुहुन्न, म देखेको छु। कोहीले थोरै काम नगरी खाना नदिएको पनि छ सुनेको छु, कोहीले निस्केर जा भन्ने, कोहीले मेरो बच्चा भने चिनाउनु गाह्रो पनि छ। मेरो फ्यामिली भित्रभित्र आफ्नो फ्यामिलीमा अब त छुट्टै व्यवहार त भइहाल्छ, तर पनि राम्रै छ भनौँ जहाँसम्म मेरो फ्यामिलीले राम्रै गर्नुहुन्छ। र मेरो कारण कसलाई केही नहोस्, हामीले साथीभाइको कारण त्यही भएर मलाई एक्लै हिँड्न मनपर्छ, एक्लै जे गर्छ एक्लै गर्छु, किनभने हाम्रो कारण कोहीसँग झगडा नहोस् जस्तो मलाई एक्लै हिँड्न मनपर्छ, त्यही भएर एक्लै हिँड्ने।
एक्लै हिँड्नुहुन्छ। अब के भन्छ, तपाईँको पछि लाग्ने पनि होला होइन, पछि लाग्नेलाई चाहिँ के भन्नुहुन्छ?
पछि लाग्ने त किन लागेको, के काम के देखेर मान्छे देख्नु भएको छैन भनिदिन्छु म त। मेरो ठाउँमा यस्तो लाग्छ, मेरो ठाउँमा उहाँहरूको फ्यामिली कोही वा दिदी बहिनी कोही भएको भए सायद त्यसरी उहाँले गिजाउने हेर्ने गर्नुहुन्थेन जस्तो लाग्छ, होइन त?
तपाईँ पक्कै पनि त्यो गिजाउने हेप्ने काम चाहिँ पक्कै पनि नहोस्, त्यस्तो गर्नु पनि हुँदैन।
गर्नुहुन्थेन जस्तो लाग्छ।
उहाँ एउटा शारीरिक रूपमा जे जस्तो भए पनि त्यो अब शरीरले दिएको कुरा हो होइन, त्यसलाई चाहिँ त कसैले पनि नकार्न सकिँदैन।
हाम्रो हो, हाम्रो दया होइन, दया विचार होइन, हामी उहाँहरूको विचार दया होइन, हाम्रो अवसरको खाँचो त हामीले अवसर जे पनि गर्न सक्छ होइन। उहाँले बिचरा भन्ने हेर त भन्ने त्यस्तो हाम्रो दयाको उसको खाँचो होइन, हाम्रो त अवसरको खाँचो छ नि त।
अवसर पनि पाइरहनु भएको छ।
पाइ पनि रहेछ अवसरको, हामीले उहाँहरू जति पनि गर्न सक्छ जे पनि होइन। कति पनि के गर्न सक्छ ऊ गर्न सक्छ। मेरो घरमा त्यस्तो, मेरो गाउँघरमा पनि फलानाको छोरी यस्तो भयो के गर्न सक्छ र उसले के गरेर खान सक्छ, गाह्रो हुने भयो भन्थ्यो। तर जब मैले आफ्नो ठाउँमा गरेर खान्छु, जे अहिले मेरो भनौँ न कुरा काटी मान्छे चुपचाप छ कि, म त्यही देखाउन चाहन्छु।
ए भनेपछि तपाईँले प्रगति पनि गरिसक्नु भएको छ होइन।
जस्तो
अब त के भन्छ, विवाह गर्ने बेला पनि भयो होला होइन, अब कहिलेतिर गर्नुहुन्छ त विवाह चाहिँ?
पहिला भन्नु भयो भन त, अहिले त्यस्तो सोच छैन, भयो भने त तपाईँहरूलाई खबर गरिहाल्छु नि।
भनेपछि पर्पोज गर्ने त धेरै होला है।
छन्, यस्तो भयो भने के हुन्छ र मान्छेको विचार हो, सपोर्ट हो, हामी माया गर्छ यस्तो भन्ने हुन्छ। तैपनि मलाई वास्तै लाग्दैन केटाहरूको कुरो म धेरै सुनेको छु, यस्तो बिछोड भएको गरेको कतिपय राम्रो छैन, त्यही भएर
त्यसो भए लभ परेर फेरि बिछोड त भइसक्यो होइन?
छैन भएको देखेको छु, त्यही भएर मलाई त्यस्तो अरूको देख्दैन, नो इन्ट्रेस्ट यसमा होइन।
हजुर,
बुढी पेसालाई अगाडि बढाउनु पाए हुन्छ। अझै किरण केसी योभन्दा अझ बढी चिनाउन चाहन्छु।
आफ्नो काममा चाहिँ कतिपय अझै योभन्दा बढी किरण नेपाली दर्शक र नेपालमा छर्न चाहनुहुन्छ,
जब मलाई देखेर कतिपय म देखेर भनौँ न छिछि दूर गर्ने हुन्छ भने चाहिँ कोही राम्रो गर्नुहुन्छ भने धेरै म कुरा काट्ने त भइहाल्छ चतुर त होइन, पनि टाढो भने मान्छे त्यो मान्छे पछि मलाई खोज्दै आउँछ भन्न चाहन्छु कि म उसलाई भेट्न म चाहन्छु भन्ने मान्छे आउँछ भनेर यही चिनाउन चाहन्छु र यहीलाई अगाडि बढाउनु रहर छ मेरो।
जसले चाहिँ तपाईँलाई पहिला छिछि गर्यो त्यसले चाहिँ भोलिको दिनमा चाहिँ तपाईँलाई
गऱ्यो बोल्न गाह्रोमा नि यो मान्छे कस्तो भेट्न मन छ एक फेर भन्ने देखाउन चाहन्छु कि मेरो सोच चाहिँ यही छ।
देखाउन चाहनु। कति समय हुनुभयो अरे यो कलाकारितामा लाग्नुभएको?
भयो कन्टिन्यू काम गर्नु लागेको चाहिँ 4-5 वर्ष भयो।
4-5 वर्ष।
हजुर।
चुरीफुरी अनि अर्को कुनमा गर्नु?
हाम्रो नेपाल अनि खाल्टो अनि फुटेको कर्म अनि त्यसपछि अनि यो हाम्रो चलेको चलन, त्यसपछि टन्नै छ सिरियलको नामै आउँथ्यो कतिपय बिर्सिसकेँ।
हाम्रो नेपाल खाल्टो। अब तपाईँलाई एउटा रमाइलो कुरा पनि जोडिहालौँ, अलिक राम्रो।
अनि म्युजिक भिडियोहरू छ, फिल्महरू छ, फिल्महरू पनि काम गरिरहेको छु, टन्नै छ।
हजुर, अब त धेरैजना केटाहरूले त तपाईँलाई पर्पोज पनि गर्नुभयो होला है।
हजुर।
पर्पोज यदि गर्यो भने तपाईँले चाहिँ कसरी चाहिँ त्यही उनीहरूलाई चाहिँ भन्नुहुन्छ? एउटा छोटो एक्टिङ गराइदिनु।
तपाईँहरूले मलाई के देखेर हेर्नुभएको, के तपाईँले मलाई के देखेर प्रपोज गर्नुभयो?
एकजनाले
तपाईँभन्दा म अलिक फरक छु, त्यही पनि मलाई तपाईँले कुन रूपले भन्नुभएको, खेलाउनको रूपले हो कि के हो? अहिले मलाई त्यस्तो उसमा मलाई केही मन छैन, मलाई त्यस्तो डिस्टर्ब नगर्नु होला तपाईँ, सरी, तपाईँ आफ्नो बाटो लाग्नुहोस्।
तपाईँलाई मनपर्ने नै आयो भने चाहिँ
सायद तपाईँ मलाई नै म यस्तो देखिदेखि तपाईँलाई मन पराउने कारण के हो त भन्नु त? सायद तपाईँले मलाई साँच्चै माया गर्नु चाहिँ कुर्नु अलि दिन, अलि वर्ष कुर्नु, त्यसो भए भन्छु म।
अलि वर्ष कुर्न, अलि वर्ष कुरेपछि
तपाईँको बानी व्यवहार बुझ्छु कस्तो छ के छैन, सायद तपाईँले मलाई, तपाईँले पो स्वीकार्नु, तपाईँको फ्यामिली स्वीकार्छ त भन्छु।
त्यति चाहिँ भन्नुहुन्छ। सबै स्वीकार्छ भन्यो भने चाहिँ तपाईँ एकदम रेडी हुनुहुन्छ।
म पहिला उसको बानी व्यवहार कस्तो छ, एक सधैँभरिको लागि हो कि के छिनको लागि त्यो बुझेर हो पछि भनेको त ओके भन्नु क्या।
त्यसो भए अलि समय डेटिङ चाहिँ जानु पऱ्यो भने त तपाईँलाई
डेटिङ चाहिँ नजाउँ होला।
डेटिङ गयो भने वा रमाइलो ठाउँ काठमाडौँको चाहिँ कुन चाहिँ ठाउँ हुन्छ तपाईँको अलिकता गन्तव्य स्थान भन्नु?
घुम्न गयो भने कोही ठाउँ हुन्छ, सबै ठाउँ घुमिसकेँ काठमाडौँ, त्यही हो।
अब सबै ठाउँ तपाईँ त घुमिसक्नु भयो होइन, तपाईँको अब एकदम मनपर्ने होइन कपाल वान एकदम तपाईँको लभली पर्सन भयो भने चाहिँ कुन ठाउँमा जानुहुन्छ होला ल भन्नुहोस्?
घुम्नलाई नभनौँ के अरे, के चाहिँ घुम्न गयो भने पोखरा अरे के,
हजुर, पोखरा जानुहुन्छ? धन्यवाद।
पोखरा मेरो फेभरेट हो, म गइरहेको छु, कार्यक्रमहरू गइरहेको छु, फेवाताल घुमेँ, बेग्नातालहरू, पोखराहरूतिर गइरहेको छु।
अब तपाईँले नेपालको विभिन्न ठाउँहरूमा त घुमिसक्नुभयो है, एकदम तपाईँलाई चाहिँ एकदम मन पराउने दर्शक चाहिँ कहाँ पाउनुभयो?
म त्यो धेरै ठाउँ घुमेँ, तर मैले अस्ति भर्खरै तिजको प्रोग्राममा गएँ, इन्डिया गएँ, अमित बादन, त्यहाँ जस्तो दर्शक कहीँ पनि आएन। उहाँ स्टेजमा बोलाइरहेको छ कि जान दिनुभएको छैन कि फोटो खिच्नको लाइन, तपाईँ यस्तो राम्रो भन्छ, तानेको ताने, यता पनि तान्छन् होइन, त्यहाँ रहेछ दर्शकहरू, त्यहाँ रहेछ घेर्ने कहीँ पनि पाएन मैले। आउनुहुन्छ जो पनि आउनुहुन्छ, निस्किने ठाउँमा दिनुभएको छैन कि, भित्र गएर बसेर भित्रै आउने कि ढोका हानेर सबै कलाकार।
ए भित्रै फोटो खिच्नलाई?
अझ बढी मलाई के फोटो खिच्न आउनुहुन्छ, आउनु न भन्छ।
तपाईँको नाम चाहिँ उनीहरूलाई थाहा हुन्थ्यो कि हुन्थेन?
त्यहाँ प्रचार प्रचार भइरहेछ अनि ब्यानर छ नि त, त्यही भएर नभए पनि यहाँ आउनु न हजुर, एक्सक्युज मी मिस भन्ने कहिले म्याडम भन्ने, अनि यहाँ आउनु न भन्ने है, ताना ताना इज्जतमा डान्स गर्नु बोलाएर चाहिँ बल्ल बल्ल त्यही धेरै पाएँ ठाउँहरू। अनि त्यसपछि मैले सिन्धुपाल्चोक पनि पाएँ, बढी चाहिँ त्यहाँ कहिले बिर्स्न सक्दैन म इन्डियाको प्रोग्राम।
ए भनेपछि तपाईँको अब कुनै अब त्यस्तो प्रोग्रामहरूमा गइरहँदा चाहिँ एकदम बिर्सनै नसकिने होइन, तपाईँलाई चाहिँ मरिहत्ते गर्ने, म तपाईँ बिना मर्छु भन्ने खालको मान्छे पनि भेट्नुभयो काहीँ?
त्यस्तो छैन।
त्यस्तो चाहिँ छैन। रमाइलो भनौँ न, अब I love you अब भनौँ न, म तपाईँलाई एकदमै मन पराउँछु यस्तो खालको के भन्नुहुन्छ ल भन्नु नि त।
त्यस्तो त भन्न सक्नु हुँदैन। उहाँले चाहिँ तपाईँको कस्तो राम्रो डान्स छ, फेम कहाँ हुनुहुन्छ, के गरिदिनुहुन्छ, अरू राम्रो छ है, राम्रो गर्नु, यस्तो फ्यानहरू धेरै आउँछ भन्नुहुन्छ, त्यस्तो उ चाहिँ छैन।
ए
सम्झिरहेको छु तपाईँ राम्रो लाग्छ भन्नुहुन्छ, भन्नु चाहिँ डाइरेक्ट चाहिँ त्यस्तो भन्नुभएको छैन कतिपयले। तर इन्डियाको ठाउँमा चाहिँ म कहिले बिर्स्न जाँदैन, त्यहाँ आएर चाहिँ दर्शक अमित बात हो, अस्ति तिजको प्रोग्राममा गएको थिएँ, त्यहाँ चाहिँ दर्शक र त्यो ठाउँ त कहिले बिर्स्न सक्दैन।
इन्डियामा? हजुर हजुर।
तपाईँले चाहिँ होइन कुनै केटालाई एकदमै मन परायो होइन, मन परायो एकदम, तपाईँले प्रपोज गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ होला, थोरै देखाइदिनु न।
म यस्तो छु, तर तपाईँको हाइट राम्रो हुन्छ, त्यही पनि म तपाईँलाई राम्रो लाग्यो के म तपाईँ मेरो साथी बन्न सक्नुहुन्छ? साथी, सिर्फ साथी मात्रै।
त्यत्तिकै भन्नुहुन्छ कि अलि यस्तो झुकेर भन्नुहुन्छ कि कसरी भन्नुहुन्छ?
म झुकेर होइन, नरम भएर म तपाईँ कस्तो, तपाईँ राम्रो लाग्यो, फ्यामिली राम्रो हुँदैछ, तपाईँ कस्तो राम्रो लाग्यो, तर के गर्नु तपाईँको मेरो हात मिल्दैन, तर त्यो के छैन, साथी बन्न सक्नुहुन्छ?
सिधा हेर्नु न, सिधा हेर्नु।
म तपाईँ
साथी मात्रै बनाउनुहुन्छ, बोयफ्रेन्ड नबनाउनु?
नै अरू के?
अब हामी अब कार्यक्रमको अन्त अन्ततिर पनि छौँ होइन।
हजुर
अब धेरै रमाइलो कुराकानी पनि भयो होइन।
हजुर
अब तपाईँले धेरै कुराहरू सुनाउनु भयो होइन, देखाउनु भयो।
हजुर।
अब तपाईँको कार्यक्रमहरू के कस्ता रहेका छन् होइन, अब यो पछि के कार्यक्रममा व्यस्त हुनुहुन्छ?
ए चुरी फिरीमै हो। त्यसपछि एउटा हामीले वृद्धाश्रमको बारेमा एउटा सिरियल बनाउनु खाल डकुमेन्ट टाइपको हो बनाउने विचारमा त्यसको कुरामा छलफल गरिरहेको छौँ। त्यसको बारेमा अब त्यसको गर्ने कुरा छ हाम्रो, त्यही गराउँछ होला। अब त्यसमा तयारी अब यो महिनामा हुन्छ कि अर्को महिनातिर हुन्छ।
हजुर, पक्कै पनि तपाईँले गीत पनि सुनाउनुहुन्छ होला थोरै है।
गीत त खासै आउँदैन, त्यही पनि
कुन्ती मोक्तान चाहिँ एकदम मनपर्छ भन्नुभएको थियो होइन, थोरै कुन्ती मोक्तानको गीत।
कुन्ती मुदाको गीत भन्दा पनि हिजो राति सपनामा भेटेको भने त्यो भने पुरा अरू गीत गाउँछु।
हजुर, ए ल थोरै त्यसो, ल एउटा गीत,
त्यो खासै गीत आउँदैन, मन चाहिँ पर्छ त्यो जुन भयो नि गाउँछ है त।
हजुर एउटा गीत सुनाइदिनु। हजुर एकदम।
म भन्दा नि धेरै राम्री थिए हो र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मलाई छोड्ने यति ठुलो निरै लियो, धोका दियो धोका दियो धोकेबाज भयो। Thank you.
यो कसको लागि हो?
मलाई मनपर्छ त्यो गाइदिएको। सायद मलाई धेरै साँच्चै सबैले भन्छ म चेन्टी बढी चेन्टीहरू मन पराउँछु कि चेन्टी गाना, चेन्टी सिरियलहरू मलाई कमेडी रोलहरू दिन्छ, कमेडी म्युजिक भिडियो दिन्छ नि, तर पनि मलाई चेन्टी म खेल्न मन छ कि।
हजुर, सेन्टिम चाहिँ त मन
तर मलाई एकदम त्यस्तो उसमा परेको छैन पनि, लपछमा परेको छैन, त्यही पनि सबैले के हो भन्नुहुन्छ। मलाई बढी यही मनपर्छ, यस्तै चेन्टी गानाहरू मन पराउँछु, चेन्टी सिरियलहरू अनि चेन्टी फिल्महरू मनपर्छ मलाई, बढी मनपर्छ।
फिल्महरू पनि धेरै हेर्नुहुन्छ।
हेर्छु। अनि चेन्टीहरू अनि परिचय छ कि परिचय पनि एकदम मनपर्छ, म नछुटाइकन हेर्छु सरिता लामिछाने दिदीको। अनि सिरियलहरू चेन्टी अनि यस्तै यस्तै हेर्छु, मलाई मनपर्छ चेन्टी टाइपहरू।
हस्, समय दिनुभयो र हाम्रो यो सैघाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर तपाईँलाई पनि यो दर्शकहरूलाई यो च्यानल हेरिरहनु भएकोलाई हेरेर माया हौसला दिनुहोला, अनि यो लाइक सपोर्ट गर्नुहोला। र मेरो चुरीफुरी अनि हाम्रो नेपाली अनि फुटेको कर्महरू टन्नै सिरियलहरू छ आज भने यस्तो यस्तो सिरियलहरू हेरेर सपोर्टहरू गरिदिनु होला, गीतहरू माया हौसला दिनु होला भन्न चाहन्छु। र तपाईँलाई बोल्न मौका दिनु धन्यवाद दिन चाहन्छु।
Thank you so much तपाईँलाई पनि र तपाईँको सफलताको शुभकामना।
हजुर हजुरलाई पनि thank you.
धन्यवाद।